नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। आज मे 3 तारिक यानि कि विश्व प्रेस स्वतन्त्रता दिवस यो वर्ष पनि विभिन्न कार्यक्रम गरी विश्वभर मनाइँदैछ। विशेष गरेर यो वर्षको नारा नयाँ साहसी संसारमा रिपोर्टिङ, प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बौद्धिकताको प्रभाव बारेमा बृहत रूपमा छलफल गरी पैरवी गरी यो दिवस संसारभर मनाउन गइरहेको छ। आज हामी प्रेस स्वतन्त्रताको बारेमा र विशेष गरेर आम प्रेस जगतको बारेमा कुराकानी गर्नेछौँ। छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, नेपाल पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष, आदर्श समाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक एवं विशेष गरेर स्वतन्त्र सेनानी कृष्ण प्रसाद वास्ताेला आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कृष्ण सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
विशेष गरेर आज विश्व स्वतन्त्रता दिवसको शुभकामना पनि छ।
मेरो पनि शुभकामना।
यहाँ लामो कालदेखि पत्रकारिता जगतमा हुनुहुन्छ, एउटा पत्रकारिता जगतको साक्षीको रूपमा पनि यहाँलाई चिनिन्छ। विशेष गरेर पोखरामा रहेर पत्रकारिता गरिरहँदाखेरि त्यो बेलादेखि यो बेलासम्मको पत्रकारितामा आइरहँदाखेरि प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ?
खास गरी हामीले यो प्रेस स्वतन्त्रताको अवस्था पनि अब विभिन्न चरणमा उपयोग गर्न पर्यो।
हजुर।
अब हाम्रो देशमा खास गरी अब राणा शासन, त्यसपछि पञ्चायती शासन, त्यसपछि बहुदलीय व्यवस्था र अहिले गणतन्त्र व्यवस्था, होइन, यस सम्बन्धमा विभिन्न चरणमा छन्।
हजुर।
र चाहिँ अब पहिले राणा शासनको कुरो गरौँ भने त अब त्यतिखेरको अब जनताको बोल्ने स्वतन्त्रता थिएन, लेख्ने स्वतन्त्रता थिएन। तथापि त्यस बेला पनि गोरखापत्र पत्रिका दर्ता भएको कुरा हामी अब थाहा पाउँछौँ।
हजुर।
विभिन्न साहित्यिक पत्रिकाहरू प्रकाशन भएका थिए। सुरुवात भयो प्रकाशनको लागि, अभ्यासहरू भयो।
हजुर।
राज्यले पनि स्वीकार्य एउटा प्रकाशन चाहिन्छ, पत्रिका चाहिन्छ, रेडियो चाहिन्छ भन्ने कुरा त त्यस अवस्थामा पनि स्वीकारेको पाइन्छ, होइन।
एकदमै
राणा शासनको अवस्थामा पनि गोरखापत्र सुरु भयो।
एकदमै।
र त्यसपछि अब 7 सालको क्रान्ति पछि, क्रान्ति अघि पनि जनस्तरमै रेडियो सञ्चालन भयो र क्रान्ति पछि चाहिँ रेडियो नेपाल नै स्थापना भयो, होइन।
एकदमै त्यसरी अगाडि बढ्यो।
त्यसपछि त्यो संसार अगाडि आएको छ। र त्यसपछि प्रजातन्त्र स्थापनापछि त अब थुप्रै सञ्चार माध्यमहरू सुरुवात भए। तर त्यसपछि फेरि 2017 सालमा पञ्चायत व्यवस्था लागू भयो र धेरै सञ्चारमाथि नियन्त्रण भयो, होइन।
हजुर। हो।
र पञ्चायती व्यवस्था लागू हुँदाखेरि पनि संसारका विभिन्न अब यो संसारको यो समयको गतिविधिलाई कसरी रोक्न सक्दो रहन्छ र तानाशाही व्यवस्था हुँदाखेरिका अवस्थामा पनि उनीहरू चाहिँ बाध्य भएर संसारलाई केही खुक्लो गराउन
2000। एकदमै।
प्रयासहरू चाहिँ भएका छन्।
हजुर।
र पञ्चायती कालमा पनि यो मलाई लाग्छ मेरो अब यो 2039 सालमा अन्तर्राष्ट्रिय सञ्चार वर्ष मनाइरहँदाखेरि त्यतिखेर नेपालमा पत्रपत्रिकाको दर्ता खुकुलो भयो।
हजुर। हजुर।
त्यसभन्दा अगाडि चाहिँ धेरै कडाइ थियो।
हजुर।
एउटा पत्रिका दर्ता गर्नु भनेको सानोचुने कुरो थिएन र उसलाई उद्योग व्यवसायमा त दर्ता गर्नु त छुट्टै कुरो थियो, पत्रिका दर्ता गर्नु कुरा भने उसको बारेमा पुरै बुझेर कुनै राजनीतिक आस्था भएको मान्छे हो कि होइन, कस्तो गतिविधि सञ्चालन गरिरहेको छ भनेर एउटा पुलिस रिपोर्ट बुझेर बल्ल त्यसपछि बल्ल त्यो संस्थाको स्वीकृति दिने कुरा थियो।
एकदमै। ए।
2036 सालमा मैले पत्रिकाको सञ्चालन गर्न खोज्दाखेरि त्यतिखेर पत्रिका दर्ता गर्न दिएन। अनि मैले सोचेँ त्यतिखेर चाहिँ बुलेटिनहरू प्रकाशन गर्न पाइन्छ।
ए। हजुर।
त्यसरी त्यही बुलेटिन प्रकाशन गर्नको लागि मैले चाहिँ युवा साहित्य सदन भन्ने संस्था खोलेँ 36 सालमा, होइन।
ए ए
र त्यो संस्थाबाट बुलेटिन प्रकाशन गर्ने भनेर अनुमति मागियो र त्यो अनुमति दिँदाखेरि त्यो मुस्कान भन्ने पत्रिका हो त्यतिखेर आएको, हामीले साहित्य त्रैमासिक पत्रिका, त्यो प्रकाशन पूर्व सेन्सर गर्नुपर्नेछ भनेर चाहिँ त्यो अनुमति दिएको त्यो पत्र चाहिँ मेरो यथावत छ मसित अहिले पनि।
ए हजुर। ए हजुर। ए हजुर। ए ए हजुर हजुर।
त्यो भने मतलब त्यतिखेर त्यस्तो अवस्था प्रकाशनमा ल्याउने, प्रकाशन पूर्वमा नै सेन्सर, अब सामग्रीहरू जति छन् प्रकाशन सामग्रीहरूलाई पहिले देखाएर अनि बल्ल प्रकाशन गर्न दिने।
ए हजुर, सेन्सर गरेर मात्र कसैलाई देखाउनु पर्ने होइन? कस्ता छन्? हो। ए हजुर।
तर अहिलेको अवस्थामा त्यो चाहिँ छैन। अहिले चाहिँ नेपालको संविधानले के भनेको छ भने प्रकाशन पूर्व कोही पनि प्रतिबन्ध लगाइने छैन भने नेपालको संविधानले पनि ग्यारेन्टी गरेको छ।
हजुर।
र प्रकाशन पूर्व फेरि पहिले चाहिँ के हुन्थ्यो भने संस्थाको त्यो संस्था सञ्चार संस्था नै खारेजी गर्ने व्यवस्था।
ए हजुर।
जब नेपालको संविधान अब आयो, अहिले पछिल्लो कालको संविधान भनौँ होइन, 72 सालको संविधान, यसले चाहिँ के गरेछ भने पत्रिकाको यो सञ्चार माध्यमको दर्ता खारेजी हुने छैनन् होइन, त्यो समाचार सङ्कलन गर्ने पत्रकारमाथि कारवाही हुने या त्यस्ता कुरा त छँदै भए होइन, तर पत्रिकाको दर्ता खारेजीलाई चाहिँ बन्द गरेको छ।
72 सालको संविधान। हजुर। हो। हजुर हो।
र यसले चाहिँ एउटा सुरक्षाको, प्रेस स्वतन्त्रताको सुरक्षाको ग्यारेन्टी दिएको छ भन्छ भने अर्कोतिर वाक तथा प्रकाशन स्वतन्त्रता पनि नेपालको संविधानले दिएको एउटा पूर्ण
हजुर। हजुर। हजुर।
सुरक्षाको एउटा अधिकारको अनुभूति चाहिँ हो,
हजुर, भनेपछि त्यो बेला चाहिँ संविधानमा सुरक्षित थिएन होइन, अङ्कुश लगाएर नियमन गरेर हुन्थ्यो होइन।
थिएन। हजुर, हुन्थ्यो
अहिले संविधानले नै ग्यारेन्टी गरेको छ प्रेस स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई।
गरेको छ।
तर पनि मौलिक अधिकारको यो मान्यताको रूपमा स्थापित भए पनि अझै पनि प्रेस स्वतन्त्र छैनन्, वकालत गर्नुपर्ने, पत्रकारहरू हिंसामा पर्ने होइन, कतैबाट दबाब र प्रभावमा पर्ने अवस्था त छ नि त होइन।
अब यो प्रारम्भिक अवस्थादेखि नै अब यो चुनौतीहरू धेरै सञ्चार क्षेत्रमा धेरै चुनौतीहरू आएका छन्। खास गरी पत्रकारिता गर्ने भनेदेखि चाहिँ हामीले विसङ्गति विकृतिका विरुद्ध जब कलम चलाइन्छ, जब आवाज उठाइन्छ, त्यस्तो बेला चाहिँ हामीले उठाएको आवाजबाट चाहिँ अब त्यो विकृति विसङ्गति फैलाउनेवालाहरू चाहिँ नै आक्रोशित हुने गरेको र उनीहरूले चाहिँ पत्रकारमाथि आक्रमण गर्ने गरेको अवस्था छ। कोही बेलामा सरकारले नै पत्रकारलाई मुद्दा लगाउने होइन, जस्तै पञ्चायतकालको कुरा भन्नुभयो भने अब त्यतिखेर चाहिँ राजकाज मुद्दा लगाउने होइन, राजकाज मुद्दा लगाउने, त्यतिखेरको व्यवस्थाबारे, त्यतिखेर राजतन्त्रको बारेमा केही लेख्न पाइने अवस्था थिएन होइन।
एकदमै।
त्यो त कसैले लेखिहाल्यो भने राजकाज मुद्दा लागेर थुन्ने गरिन्थ्यो भने यसपछि त्यो पञ्चायत व्यवस्था पछिका कुराहरूमा जब हामी यो बहुदलीय व्यवस्थामा आयौँ भने त्यसपछि पनि अब त्यसपछि चाहिँ त्यतिखेर त मुद्दा सुद्धा लाग्ने कुराहरू कतिपय अब पत्रकारहरू मारिए, तर बहुदलीय व्यवस्था आएपछि पनि धेरै पत्रकारहरू मारिएका अवस्था छन्।
हजुर।
अब सशस्त्र जनयुद्ध भयो महामारीको होइन, त्यो बेलामा त्यो जनयुद्धकै बेलामा 25भन्दा बढी पत्रकारहरू मारिएका छन्। त्यस पछाडि पनि अहिलेको अवस्थामा 25-30भन्दा बढी पत्रकारहरू मारिएका छन्।
एकदमै।
भनेपछि 50-60जना पत्रकारहरूले यो ज्यान गुमाउनु परेको अवस्था चाहिँ छ अहिलेसम्ममा।
एकदमै। हजुर।
अब यो पछिल्लो कालमा भन्नुभयो यो राजावादीहरूको आन्दोलन, चैत 15 गतेको आन्दोलनमा एउटा टिभी पत्रकार जलेर मर्न पर्यो होइन।
तिनकुनेको घटनामा होइन? हो।
त्यसबाहेक पनि अस्ति भर्खर शिक्षकहरूको आन्दोलनमा एउटा चाहिँ पानीको फोहोराले चाहिँ हानियो पत्रकारमाथि र त्यो पीडा भोग्नु पऱ्यो भनेपछि अब यो पत्रकार जहाँ पनि जोखिम मोल्नु परेको अवस्था छ र अब उनीहरूको ज्यानको सुरक्षा छैन।
हो, घाइते हुनु पर्यो। एकदमै। हजुर, एकदमै जोखिम मोलेर गर्नु परेको छ। सञ्चार माध्यमलाई जुन तरिकाले सरकारले निगरानी अथवा हेर्न पर्ने हो त्यो तरिकाले नहेरेको हो, कस्तो हो अहिलेको अवस्थामा?
सरकारले संसारले हामीले अब प्रेस स्वतन्त्रता छ, सबै स्वतन्त्रता छ भनेर भन्छ र संविधानमा प्रेस स्वतन्त्रताको व्यवस्था छ भनिन्छ, तर चाहिँ त्यो प्रेस स्वतन्त्रताको व्यवस्था मात्रै गरेर पुगेन नि त, उनीहरूलाई सुरक्षा अनुभूति हुनु पऱ्यो। अहिले त्यो अनुभूति पाइरहेको अवस्था छैन। ल राम्रोसँग दह्रोसँग कलम चलाउँ, कसैलाई बोलाउँ भनेर भने अब यो जीवजानको सुरक्षाका कुरा छन्, भौतिक सुरक्षाका कुरा छन्, कैयौँ हाम्रा सुरक्षा सञ्चार सामग्रीहरू खोसिएका छन्, अहिले पनि त्यस्तो भइरहेको छ।
हजुर।
र पत्रकारमाथि आक्रमण हुने अहिले आन्दोलनका क्रमहरूमा पनि त्यस्तो भइरहेको अवस्था छ र चाहिँ अझै पनि त्यो सुरक्षाको प्रत्याभूति छैन।
एकदमै। एकदमै। जस्तो अब प्रेस स्वतन्त्रताको कुराकानी गर्दाखेरि आम सञ्चार जगतको सबलीकरणका कुराहरू पनि आइरहेका छन्, पत्रकार त न्यूनतम पारिश्रमिकका कुराहरू पनि आइरहेका छन्। पत्रकार जब उसको जीवनशैली अथवा उसको जीवनस्तर अलिकति राम्रो भयो भने पो ऊ अभाव र अभावमा उसले प्रभावमा पर्नुपर्ने आवश्यकता हुन्छ। अभाव भएन भने मात्र ऊ बिमा प्रवाह अगाडि बढ्छ भन्ने कुराहरू पनि आइरहेका छन्। यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त? पछिल्लो अब डिजिटल युगमा फेरि आम सञ्चार जगतै एउटा डिजिटलको एउटा चपेटामा परेको छ, डिजिटल शिकार भइरहेको छ। यो अवस्था हामीले यो पत्रकारिता जगतलाई अलिकति स्वच्छ मर्यादित बनाउनुको लागि सरकारले के भूमिका खेल्न सक्छ अनि समाजले के भूमिका खेल्न सक्छ अनि स्वयं यो सञ्चार जगतमा भएका व्यक्तित्वहरूले कस्तो भूमिका खेल्न सक्छन्?
यो पछिल्लो सञ्जालमा, यो पछिल्लो अवस्थामा के भन्दाखेरि यो सामाजिक सञ्जाल र मिडियाको अन्तरबारे समाजले छुट्याउन सकेको अवस्था छैन र सामाजिक सञ्जालमा आएका जथाभावी आएका कुराहरूलाई यो मिडियाले नै गरेको भन्ने चाहिँ भ्रम चाहिँ पब्लिकलाई पर्न गएको छ र त्यो भ्रमले एउटा प्रतिष्ठा अहिलेसम्म मिडियाले कमाउँदै आएको प्रतिष्ठामाथि पनि नराम्रो असर परिरहेको मैले अवस्था पाउँछु र त्यस कारणले अब अहिले असुरक्षाको व्यवस्था त्यो हिसाबले पनि छ।
हजुर। हजुर।
अरू व्यावसायिक रूपमा संसार अब यो कोरोना काल यतापट्टि मन्दीका कारणले विभिन्न व्यापार व्यवसायमा बढेको प्रभाव, त्यसको प्रभाव सञ्चार क्षेत्रमा पनि परेको छ र कतिपय सञ्चार संस्थाहरूले
हजुर।
आफ्ना पत्रकार कर्मचारीहरूलाई राम्रो सेवा सुविधा दिन सकेको अवस्था छैन। कतिपय ठाउँमा त अझै धेरै महिना तलब खान पाइसकेको अवस्था पनि छैन, होइन। अब न्यूनतम पारिश्रमिकको त अब कुरा उठिरहेको भएर त्यो न्यूनतम पारिश्रमिक पनि उपलब्ध भएको छैन, कति ठाउँमा त्यस्तो अवस्था छ।
एकदमै। एकदमै।
र यसको लागि त सबभन्दा पहिले त सञ्चार संस्था नै मजबुत हुन आवश्यक छ।
हजुर।
यहाँ पत्रकारको कुरा हुन्छ, सञ्चारकर्मीको कुरा हुन्छ, तर सञ्चार संस्थाको समस्याको बारेमा चाहिँ त्यो कुरो चलेको पाइँदैन, त्यति आवाज उठेको चाहिँ पाइँदैन, होइन।
एकदमै। हजुर। एकदमै।
र सञ्चार संस्था नै आफू कमजोर अवस्थामा रहेको अवस्थामा उसले सञ्चारकर्मीहरूलाई कसरी सेवा सुविधा उपलब्ध गराउन सक्छ त, त्यो एउटा प्रश्नको कुरा हो, होइन।
एकदमै।
न तिनीहरूलाई अब सरकारी सुविधाहरूको कुरा छ, होइन, नदिन सकेको छ सरकारले, नभने अब ब्याङ्कहरूले ऋण प्रवाह राम्रोसँग गर्न सकेका छन्। संसारमा लगानी गर्न चाहिँ ब्याङ्कहरू नै डराउँछ, होइन, र सकेसम्म उनीहरू नै तर्कन खोज्छन् र सकेसम्म संसारमा लगानी गर्नुहोस्, अब त्यो भोलि संसारमा लगानी गरेपछि अब पत्रकारले के लेखिदिएला के गरिदिएला भनेर भनेर उनीहरू चाहिँ बारम्बार, किनभने त्यहाँ गतिविधिहरू ब्याङ्कहरूको पनि त राम्रो गतिविधि छैन नि त, सहकारीहरूमा पनि त राम्रा गतिविधिहरू छैनन्, कहिले ब्याङ्कहरूमा गतिविधि जब पत्रकार त्यहाँ नजिक पर्छ उसले देख्छ, देखेपछि त लेख्छ, त्यसरी लेख्छ भनेर उसकोलाई साथमै नराख्ने, अब ऊबाट टाढा रहन चाहने त्यस्ता अवस्थाहरू पनि छन्, होइन।
एकदमै। हजुर, एकदमै।
त्यस्तो हुँदाखेरि अब यता ब्याङ्कहरूबाट सञ्चार संस्था चलाउँदा ऋण पनि नपाउने, होइन, उता सरकारले पनि सेवा सुविधाहरू दिन नदिने, होइन। अनि यो लोकल कार्य विज्ञापन भनेर भने त नाममात्रको सेवा सुविधाहरू छ, होइन।
एकदमै।
त्यसले खासै
कर्मकाण्डको आधारमा बाँडिएछ।
वास्तवमा कति साथीहरूले भन्नुहुन्छ त्यो बेला त्यही संस्थाको के अरे दर्ता नवीकरण गर्नलाई त्यही खर्च ठिकै हुन्छ, सरकारले दिएको लोक विज्ञापन भनेको त्यही संस्थाको दर्ता नवीकरण गर्ने, होइन। र अब त्यसबाहेक अब के अरे आन्तरिक राजस्वमा अब भ्याटका बिलका कुराहरू छन्, होइन, अब यो लगायत विभिन्न कुराहरू छन्। त्यसरी यी यावत कुराहरूले चाहिँ अहिले सञ्चार संस्थाहरू चाहिँ पीडित छन्, किनभने अहिले स्रोत नै छैन, होइन।
हजुर। एकदमै। हो।
त्यस कारणले यिनीहरूलाई कसरी बचाउने भन्नेतर्फ चाहिँ या व्यवसाय उन्नति गर्नेतर्फ चाहिँ ध्यान जानु जरुरी।
हजुर। जस्तो यो सङ्घीयतामा त अहिले स्थानीय तहहरू आएका छन्, यतै धेरै स्थानीय तहले स्थानीय सञ्चार माध्यमहरूलाई सबलीकरण गर्न सक्थे, यिनीहरूको प्रयोग गरेर एउटा सुशासनयुक्त समाजहरू बनाउन सक्थे नि त।
हजुर।
तर यहाँ चाहिँ सञ्चार जगत पनि चुके जस्तो, स्थानीय तह पनि चुके जस्तो, सबैजना चुके जस्तो देखिन्छ कि यहाँ कस्तो लाग्छ यहाँलाई?
तपाईँले ठिक कुरा गर्नुभयो।
हजुर।
अहिले अब के भन्दाखेरि समाजका हरेक अङ्गमध्ये सञ्चार पनि त एउटा अङ्ग हो नि।
ह ह
अनि अब स्थानीय तह सरकारले अब सबै कुरालाई सम्झँदाखेरि सञ्चारलाई पनि त सम्झाउनु पर्ने हो नि।
ह ह
त्यहाँ सम्झेको पाइँदैन। सञ्चारको उपयोग गर्न चाहिँ खुब खोजिन्छ, तर त्यो सञ्चार कसरी बाँचिरहेछ, कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ थाहा छैन।
ह
एउटा सञ्चारकर्मी बिहानदेखि त बेलुकासम्म जाँदाखेरि, होइन, कुनै कार्यक्रममा बोलाउँदाखेरि उनीहरूले लगाउँदाखेरि ऊ कसरी बिहानदेखि बेलुकासम्म खटेको छ त नि त।
ह ह ह ह एकदमै त्यतातिर चाहिँ सोचिँदैन।
छैन। उसले के खाएको छ, के लगाएको छ, उसको कसरी हिँडेको छ, उसको परिवार कसरी पालिएको छ, उसले कति सुविधा सेवा सुविधा लिएको छ र त्यसले उसको नियमित जीवन सञ्चालन हुन्छ कि हुँदैन, त्यस्तोतर्फ कसैले ध्यान दिएको छैन, न राजनीतिक कार्यकर्ताहरूले दिएका छन्, न सरकारले दिएको छ, न सामाजिक कार्यकर्ताहरूले दिएको छ।
ह ह एकदमै। खालि सबैजना
उनीहरू खालि सञ्चारलाई उपयोग गर्न मात्रै चाहन्छन्, होइन?
हो। हजुर। सरसर्ती हेर्दा त अहिले पछिल्लो समय यो सञ्चार जगतलाई, पत्रकारितालाई सेवा भन्ने कि व्यवसाय भन्ने पनि कुराहरू आइरहेको छ के होइन।
हजुर।
सेवा भनौँ भने व्यावसायिकतर्फ उद्योगतर्फै राज्यले यसलाई राखेको छ, कर तिर्नुपर्छ, हरेक एउटा उद्योग सञ्चालन हुँदाखेरि जे जे गर्नुपर्छ अब मिडिया सञ्चारले त्यही गर्नुपर्छ पर्ने अवस्था छ। अब सेवा व्यवसाय भनौँ भने त्यो अवस्था छ, सेवा भनौँ भने फेरि अब के भन्ने व्यवसायको रूपमा दर्ता भएको छ। यसलाई अब हामीले कसरी नियमन अलिकति राम्रो व्यवस्थित बनाउन सकिन्छ त? अर्कोतर्फ राज्यले नयाँ नयाँ मिडियाहरू सञ्चालन दर्ता गर्न पनि दिइरहेको छ, छुट छ।
त्यही त, अब हामीले पनि अब व्यावसायिक पत्रकारिता भनेर भन्छौँ, तर भन्दा व्यावसायिक पत्रकारिता व्यावसायिक बन्न सकेको छैन। खालि सेवा व्यवसाय भनेर भन्छ, सेवा व्यवसायको रूपमै रहेको छैन क्या। सेवा व्यवसाय व्यवसाय हुन्छ नि, अब होटल पनि त सेवा व्यवसाय हो नि, होटल व्यवसाय लगायतका यस्ता पर्यटन व्यवसायहरू त सेवा व्यवसाय हो, होइन? अब उनीहरूको तुलनामा सञ्चारसँग त अब गर्न सक्ने कुरो भएन। उनीहरू त एक तहसँग त आम्दानी गर्छन् सूचीसँग, सञ्चारको त त्यस्तो छैन।
एकदमै।
यहाँ कुनै दर रेट पनि छैन यहाँ, होइन? यो सेवाको यसरी लिने यस्तो गर्ने भन्ने कुरो त्यस्तो निश्चित दर रेट पनि छैन यहाँ, होइन? र चाहिँ मूलत सामाजिक यो धार्मिक कार्यको जस्तो पो भयो त है। सामाजिक सेवामा हिँडेको त एउटा धार्मिक सेवा, समाजलाई के गरिरहेको छु, समाजलाई आँखा देखाइरहेको छु, समाजलाई जानकारी गराइरहेको छु, सूचित गराइरहेको छु भन्ने एउटा त्यही रूपमा मात्रै यो सन्तोष लिने मात्रै कुरा भयो हामीले, होइन?
एकदमै। जस्तो अघि यहाँले भने जस्तै अब पत्रकारिताको कुरा हुन्छ, यहाँ पत्रकारको कुरा हुन्छ, सञ्चार माध्यमको कुरा हुँदैन। पत्रकारको कुरा भइरहँदाखेरि अब न्यूनतम पारिश्रमिकका कुरा हुन्छ, अनि एउटा व्यक्ति कसरी चल्ने भन्ने कुरा त त्यहाँ आइहाल्छ। सञ्चार जगतको सबलीकरण गर्नको लागि कहाँनिर हामी चुकेको, पहिल्यैदेखिको अवस्था यही हो, विश्व समुदायकै अवस्था यही हो कि हामी नेपालमा अलिकति पछाडि नै परेका हौँ। सञ्चार माध्यमको विशेष गरेर वकालतै हुन छोड्यो, पत्रकारिताको त वकालत हुन्छ, सञ्चार माध्यम कसरी चल्ने भन्ने कुराहरूको कसैलाई हेक्का हुँदैन।
कुरा के हो भने अब यहाँ प्रारम्भमा विश्वमा ठुल्ठुला सञ्चार माध्यमहरू छन्, होइन, जहाँ सयौँ पत्रकारहरू काम गर्छन् र तिनीहरू साधन स्रोतले सम्पन्न छन्। कति राज्यले अब बिबिसी जस्ता, सिएनएन जस्ता ठुला ठुला राज्यले सञ्चालन गरेका, हाम्रै देशमा पनि त गोरखापत्र जस्ता, रेडियो नेपाल जस्ता संस्थाहरू छन् नि र व्यवस्थित गरेका छन्। अब त्यसको तुलनामा हामी निजी व्यवसायहरू भनौँ न, निजी पत्रकारिता क्षेत्रमा लगानी व्यवसायहरू त्यो तुलनामा हामी त्यस्तो उन्नति गर्न सकेको, बाहिरको जस्तो तुल्न सकेको छैन।
हजुर।
किनभने त्यो वास्तवमा निजी क्षेत्रले गर्न सक्ने त्यो व्यवसायको त्यो सञ्चालन गर्न सक्ने संसार चाहिँ होइन। त्यसलाई राज्यको सहयोग चाहिन्छ नै, तर राज्यको सहयोग त्यस्तो हुनु पऱ्यो, तर राज्य नियन्त्रित हुनु भएन सञ्चार, होइन?
हजुर। राज्यको सहयोग हुनु पर्यो, नियन्त्रित हुनु भएन।
सहयोग हुनु पऱ्यो तर राज्य नियन्त्रित हुनु भएन।
हो।
राज्य नियन्त्रित भयो त अब गोरखापत्र हेर्नु हो त नि, अहिले गोरखापत्रको हालत के छ भन्दा गोरखापत्र त्यत्रो ठुलो संस्था छ, के पब्लिकमा सबै ठाउँमा गोरखापत्र हामीले पढ्न पाउँछौँ?
एकदमै।
छैन, उपलब्ध छैन नि त, गोरखापत्रको बजार त छैन हामीले, होइन?
एकदमै। एकदमै।
अनि रेडियो नेपाल भनेर भने अब त्यो जान्छ सबैसँग, तर के भन्दाखेरि मान्छे के सुन्छ त भन्दा निजी क्षेत्रका कुराहरू सुन्छ, निजी सञ्चार गृह सुन्छन्, निजी क्षेत्रबाट सञ्चालित एफएम टेलिभिजनहरूको आवाज सुन्छन्।
एकदमै। आवाजविहीनको आवाज हुन सकेन।
किनभने त्यहाँ निजी क्षेत्र के गरिरहेको छ भने निजी क्षेत्रबाट स्थापितले सर्वसाधारण जनताको आवाजलाई उठाइराखेको छ, होइन? त्यसको अलावा सरकारी सञ्चार माध्यममा सरकारी सञ्चार माध्यमले त सरकारका मात्रै कुरा गर्छ, सरकारका नराम्रा कुराहरू कहिले कट्याउँदैन उसले, होइन? उसले सरकारले गरेका कामलाई बढाइ चढाइ गरेर प्रस्तुत गर्छ।
एकदमै।
त्यस्तो हुनाले अब त्यस्तो सरकारको मात्रै कुरा गरिदिने बोलिदिने कुराहरूलाई संसार जो जनताहरू सुन्न चाहँदैनन्, जनताहरू आफ्ना समस्याका बारेमा बोलिदिनुहोस् भनेर चाहन्छन्। त्यो निजी सञ्चार माध्यमले जुन गरिरहेछन्, आज तिनै निजी सञ्चार माध्यमहरू चाहिँ के भने यो आर्थिक मन्दीका कारणले अहिले चाहिँ त्यो कमजोर अवस्थामा गुज्रनु परिरहेको अवस्था छ।
हजुर।
अब त्यसमा पनि निजी सञ्चार माध्यममा केही दुई चारवटा केही संस्थाहरू त छन्, जो दरिला पनि छन्, त्यसमा त्यस्तो सञ्चालन भइरहेका छन्, होइन?
एकदमै। हजुर।
तर धेरै सञ्चार माध्यमहरू छन्। तर यो के हुँदो रहेछ भने अब यो खुल्ला संसारमा कुनै व्यापार व्यवसायलाई पनि नियन्त्रण गर्ने यति मात्रै राख्ने भन्ने चाहिँ हुँदो रहेनछ। त्यसो भएर आवश्यकता भन्दा बढी आएका छन् नि त, होइन?
सञ्चार माध्यम भए प्रतिस्पर्धा नै बढी भयो।
अहिले त अहिले पत्र पत्रिकाहरू प्रशस्त छन्। भनौँ नेपालमा अब झन्डै 1000भन्दा पत्र पत्रिका छन्, 1500 2000भन्दा बढी एफएमहरू होला, 150भन्दा बढी टेलिभिजनहरू छन्। अब अहिले अनलाइनको त कति सङ्ख्या हो, 4-5 हजार पुगिसकेको होला होइन, त्यति धेरै छन्। र त्यसको त्यति जति सञ्चार माध्यम त्यसको स्रोत चाहिँ एकदमै सीमित छ। सीमित स्रोतका बिचमा सञ्चालन गर्न त एकदम कठिनाइ नै छ।
एकदमै। जस्तो हामीले अब प्रेस स्वतन्त्रता एउटा सञ्चार माध्यमको मात्र मुद्दा नभई यो त समाजको पनि मुद्दा हो होइन, लोकसङ्घ लोकतान्त्रिक प्रणालीको पनि मुद्दा हो। तर पनि जब जब यस्ता दिवसहरू आउँछन् यसमा चाहिँ प्रेसमा जगतमा लागेका व्यक्तिहरूले पनि पैरवी गर्नुपर्ने, वकालत गर्नुपर्ने, एकापासमा मात्र बोल्नुपर्ने अवस्था छ कि राज्यले नै कुनै कार्यक्रम गरेर ठोस निर्णय गर्ने यस्ता कुरा हुन नसकेको के हामी सञ्चार माध्यममा लागेर पनि सञ्चार माध्यमको बारेमा बुझाउन नसकेर हो कि के होला यस्तो?
अब अहिले चाहिँ के अब त्यही हो, एउटा सङ्गठन चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि अब सञ्चार क्षेत्र, सञ्चार संस्थाहरू अब अहिले भन्न त अब नेपाल पत्रकार महासङ्घ नै भनौँ, अहिले जति सुदृढ भएर काम गर्नुपर्ने हो, जति आवाज उठाउनु राखेको पर्ने हो त्यति आवाज उठाइरहेको पाइँदैन।
हजुर।
र सञ्चार क्षेत्र नै एउटा पत्रकारको संस्था, साझा संस्था हो, यो रूपमा अगाडि बढेको छ भनेर अगाडि बढ्दाखेरि त्यसमा के छ भने विभिन्न विभाजनहरू छन् होइन, राजनीतिक विभाजन छन् र यसरी पत्रकारहरू टुक्रिएका छन्।
हजुर।
वास्तवमा सञ्चारहरूले राजनीतिक कुरामा विभाजनमा नलागी सबै एउटा पत्रकारिताको सुदृढ गर्न लाग्यो भने यस्तो अवस्था आउने थिएन। मलाई त्यही लाग्छ, एउटा कमजोरी चाहिँ त्यहीँनिर छ।
हजुर।
जब पत्रकार महासङ्घ नै राजनीतिक विभाजनमा लागेको छ र विभिन्न भागमा टुक्रिएका छन् र चाहिँ त्यस्तो टुक्रिएर जाँदाखेरि जब आवाज एकमुष्ट अगाडि बढ्न सक्दैन, संसारलाई त्यही रूपमा सरकारले दबाब दिन सक्दैन, सर्वसाधारणमा त्यही रूपमा आवाज उठाउन सक्दैन, त्यस कारणले आज यो कमजोर भएर बस्नु परेको अवस्था चाहिँ मैले
हजुर। भनेपछि पत्रकारिता सञ्चारको स्वतन्त्र हुन आवश्यकता छ होइन?
स्वतन्त्र छ, एकदम आवश्यक छ। स्वतन्त्र रूपमा सङ्गठन भयो भने यसको गति नै अर्कै भएर आउँछ।
हजुर। जस्तो अब यहाँ स्वतन्त्र पत्रकार सङ्घ नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। स्वतन्त्रतामा स्वतन्त्र भएर पत्रकारितामा लाग्नको लागि पछिल्लो पुस्ताहरू कतिको अगाडि बढिरहेका छन् अथवा कतिको उत्साहित छन् अथवा पत्रकार जगतप्रति नै उत्साहित छैनन्, के छ?
अहिले साँच्चै भन्यो भने पछिल्लो पुस्ता चाहिँ एकदमै छैन, आकर्षित छैन यो पेसातिर।
हजुर।
किनभने पत्रकारको त अब केही तलब पनि राम्रो हुँदो रहन्छ, कमाइ पनि राम्रो हुँदो रहन्छ, अनि कसरी परिवार चाल्ने, कसरी जीविका चलाउने, अब उनीहरूको अहिलेको पुस्ता के सोच्छ भन्दाखेरि केही होस् होइन, केही जागिर खाएर केही होस्, केहीमा लागेर केही होस्, आर्थिक रूपमा समृद्ध गर्न सकियोस्, आर्थिक उन्नति गर्न सकियोस् भन्ने। पत्रकारिता त्यस्तो आर्थिक समृद्धि गर्ने व्यवसाय देखिएन अहिलेसम्म। पहिले थियो, केही ताका थियो, पत्रकारिताले पनि कमाउँथे।
एकदमै।
अझै पनि केही व्यक्तिहरूले त राम्रै तलब खाइराख्नु भएको छ होइन, केही सञ्चार माध्यमका कर्मचारीहरू पनि राम्रै तलब खाइराखेकै छन्, तर धेरै सञ्चार माध्यमहरूको अवस्था चाहिँ कमजोर भएका कारणले अहिले नयाँ पुस्ता चाहिँ छन्, हुँदै नभएको होइन।
हजुर। एकदमै।
कैयौँ ठाउँमा पत्रकारिताको विषय, पत्रकारिता पढाइहरू क्याम्पसहरूमा भइरहेका छन्, रुचिपूर्वक आइरहेका देखिएका पनि छन्, तर त्यति उत्साहित रूपमा आएको चाहिँ देखिँदैन।
हजुर, एकदमै। परिणाम चाहिँ बढिरहेको छ सञ्चार जगतको, गुणस्तर खस्किँदो छ।
हजुर हजुर, गुणस्तर
हजुर, यसमा भनेको दक्ष जनशक्तिको अभाव पनि भयो भनेपछि पत्रकारिता म पढ्छु, यो क्षेत्रमा लाग्छु भन्ने व्यक्तिकै अभाव भयो।
हजुर, अभाव भयो।
अब विशेष गरेर अब हामीले पत्रकारिताका कुरा गरिरहँदाखेरि पछिल्लो समय सामाजिक सञ्जाल र अब मिडियाको बारेमा पनि जनतामा विरोधाभास भयो होइन। अब सामाजिक सञ्जाललाई नै यो मिडिया हो भन्ने हिसाबले हेर्ने, अनि त्यो सामाजिक सञ्जालमा भएका कमी कमजोरी, त्यहाँ भएका गलत कार्यको आरोप चाहिँ फेरि सञ्चार माध्यमले खेप्नुपर्ने होइन, त्यसपछि राज्यले अनि सञ्चार माध्यमलाई नै अङ्कुश लगाउनु पर्ने, यस्ता यस्ता समाचारहरू आइरहेका छन्।
हजुर हजुर,
यसलाई कसरी मिलाउने होला त? अब पछिल्लो अब यो कृत्रिम बौद्धिकताको पनि कुरा भइरहेको बेलामा अब हामीले यो प्रविधिलाई नै पछाडि पारेर अगाडि बढ्न त सम्भवै छैन।
छैन।
यसलाई पनि अपनाउँदै अगाडि बढ्नको लागि कस्तो खाले व्यवस्था हुनुपर्छ, यहाँहरूले कसरी प्रयोग गर्नुभएको छ आफ्नो संसार जगतमा पछिल्लो प्रविधिहरू, त्यो पनि बताइदिनुहोस् न।
अब कुनै पनि सञ्चार संस्थाहरूको लागि या कुनै पनि संस्थाको लागि अनुगमन सञ्चारी निकायबाट पनि हुन्छ, पत्रकार महासङ्घले पनि गर्नुपर्छ। मेरो विचारमा चाहिँ सरकारले गर्ने मात्रै होइन, आफ्नो पत्रकारिताको स्वस्थ छवि कायम गर्नको लागि, मर्यादित पत्रकारिताको विकासको लागि पत्रकार महासङ्घको पनि भूमिका त्यत्तिकै रहन्छ।
हजुर।
पत्रकार सञ्चार सम्बन्धी संस्थाहरूको सङ्गठन पनि मैले त्यो भूमिका निर्वाह गरिरहेको चाहिँ अब मैले पाएको छैन।
हजुर।
त्यो सङ्गठनहरूले गर्नुपर्छ, किनभने हामी मर्यादित हुनु पऱ्यो नि त पहिले, होइन?
एकदमै।
हामी मर्यादित रूपमा बढ्यौँ भने त अरूलाई पनि भन्न सकिने भयो, तर हामी नै मर्यादित हुन सकेनौँ भने त्यो हुन सक्दैन। र अहिले जहाँसम्म यो सामाजिक सञ्जाल र अरू मिडियाको कुरा आइरहेको छ, स्वाभाविक यो नयाँ अब पहिले प्रारम्भिक अवस्थामा त्यस्तो अन्यल चाहिँ हुन्छ नै, किनभने त्यो मान्छेलाई बुझिसकेकै छैन, होइन? त्यो बुझाउनु नै जरुरी छ। सामाजिक सञ्जाल के हो र चाहिँ मिडिया के हो। मिडिया भनेको विधिवत रूपमा दर्ता भइरहेका, विधिवत रूपमा व्यवसाय सञ्चालन गर्न आएका संस्थाहरू भए। यिनीहरू चाहिँ के अरे देशको ऐन कानुनसँग यिनीहरू चाहिँ बाँधिएका छन् र यिनीहरू यसभन्दा बाहिर ऐन कानुन विपरीत यिनीहरू जान पनि सक्दैनन्, होइन? या गयो भने सरकारले कारवाही गर्छ। तर सामाजिक सञ्जाल अब त्यो त कारवाही त हुन्छ, तर सामाजिक सञ्जालमा जे पनि गर्न पाइन्छ भन्ने चाहिँ धारणा चाहिँ छ, होइन?
एकदमै। हो।
तर तथापि यो सामाजिक सञ्जालमा यता केही महिना यता कारवाही भएका कुराहरू पनि आएका छन्, गर्न त गरेको छ।
एकदमै।
तर के भन्दाखेरि मान्छेहरू त्यो कारवाही गर्ने भन्दा पनि मान्छेहरू के भन्दाखेरि गाली गरेको कुरालाई मजाकको रूपमा मान्ने या मनोरञ्जनको रूपमा लिने गर्ने, होइन? त्यो अपराध हो भनेर चाहिँ नठान्ने, होइन?
नठान्ने।
त्यसरी बिना प्रमाण बोल्नु, गाली गलोज गर्नु, जथाभावी प्रयोग गर्नु, होइन? यो गाली बेइज्जतीको मुद्दा नेपालमा त्यति अब त चलेको छैन, तर विदेशमा गाली बेइज्जतीको मुद्दा त ठुलो सजाय हुन्छ, होइन?
एकदमै। त्यसलाई स्वतन्त्रताभित्र राखिँदैन, अराजकतामा राखिन्छ।
होइन? छैन। नेपालमा यो गाली बेइज्जतीको मुद्दालाई चाहिँ त्यति मान्छेले त्यति उ हेरेको छैन, होइन?
त्यही त।
तर विदेशमा चाहिँ गाली बेइज्जतीको मुद्दा त ठुलो मुद्दा हो, होइन?
एकदमै।
भोलि त उसको क्षति, ठुलो क्षति बेहोर्नुपर्छ, अनि त्यहाँबाट चाहिँ अब दण्ड, अब जेलमा पनि जानुपर्ने अवस्था आउँछ, होइन?
हजुर।
त्यस्तो अवस्था नेपालमा अब त्यति ठुलो कानुन गाली बेइज्जतीको विरुद्ध त्यत्रो ऐन त छैन, तर त्यही फाइदा उठाउन खोजेको भन्ने भन्न त मिलेन।
हजुर।
तर नजानेर भयो भने केहीले चाहिँ नियतवश नै त्यस्तो गरिरहेको पनि पाइन्छ।
हजुर।
जहाँ नजानेर गर्नु र नियतवश गर्नुका कुराहरूलाई पनि अन्तर छुट्याएर त्यो जसले त्यस्तो बदनामी काम गरिरहेको छ तिनीहरूलाई कारवाही गर्न सकियो बेलैमा भने त्यो चाहिँ क्षेत्र निरुत्साहित हुँदै जान्छ।
हजुर। एकदमै। जस्तो अहिले अब हामीले अब प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि राज्यका तीनवटा अङ्ग होइन, स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकार पनि छ। प्रदेशमा चाहिँ विभिन्न अब सञ्चार विधेयकका कुराहरू पनि आइरहेका छन्। अब गण्डकी प्रदेशमा चाहिँ प्रेस रजिस्टरको कार्यालय नै स्थापना भएर अब अगाडि बढाउने भनिरहेको छ। अब यी जुन संवैधानिक अङ्ग बनेर अगाडि बढिरहेका छन्, यिनीहरू कार्यान्वयनको पाटोमा अझै बढी चुनौती जोखिमहरू चाहिँ देखिरहेको छ। अब कानुनमा लेखेर मात्र हुँदा पनि कानुनी कुराहरू चाहिँ व्यवहारमा उतारियो भने बल्ल राज्य चाहिँ एउटा लोकतन्त्र पद्धतिमा अगाडि बढ्ने थियो भन्ने लाग्छ। अब यो सञ्चार जगतको लागि, हितको लागि जुन अब प्रेस रजिस्ट्रार आयोगको स्थापना भएको छ, यसले कसरी कार्य गर्नुपर्छ, कुन कुन कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ?
म त अहिले त मैले भन्छु, अहिले जुन यो आर्थिक मन्दीको बेलामा जुन कमी कमजोरी आइरहेका छन् पत्रकारहरूको, भनौँ न यो सञ्चार संस्थाहरू अस्तव्यस्त अवस्थामा पुग्ने अवस्था छ। यस्तो अवस्थामा यो सञ्चार संस्था सुदृढीकरणको लागि नै सरकारले विशेष बजेटको व्यवस्था गर्नुपर्छ।
हजुर।
त्यति मात्रै होइन, स्थानीय सरकारले पनि गर्नुपर्छ, स्थानीय निकायहरूले पनि छोडेन, होइन? अब उद्योग वाणिज्य सङ्घ, पर्यटन सङ्घ जस्ता धेरै संस्थाहरू छन् नि, तिनीहरूले नि संसारको लागि भनेर बजेट छुट्याउनु पऱ्यो नि, आफ्नो कार्यक्रममा बजेट सञ्चार सुदृढीकरणको लागि कोष स्थापना नै गर्नु जरुरी छ।
छुट्टै कोष पनि स्थापना गर्न सकियो होइन? जसरी स्वास्थ्य बिमाको कोष स्थापना गरिएको छ, सञ्चार जगतको सबलीकरणको लागि कोष स्थापना गर्नु पर्यो।
हजुर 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 गर्नु पऱ्यो। र तिनीहरूले क्याटेगोरी छुट्याउनु पऱ्यो नि त, कुन सञ्चार संस्था क्रियाशील छ, कुन संस्था प्रभावित छ, होइन, कसरी काम गरिरहेछ, उनीहरूलाई सक्रिय बनाउनुको लागि उनीहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। र अहिले चाहिँ अब यो अवस्थामा एउटा पत्रकारिता क्षेत्रमै चुनौती आइरहेको अवस्था, अघि तपाईँले पनि कुरा गर्नुभयो, पत्रकार आत्मनिर्भर नभइकन कसरी काम गर्न सक्छ, होइन? स्वाभिमान गुमाउनु नपर्ने अवस्था तयारी हुनु पऱ्यो नि, होइन? अनि कसैको बैशाखी टेक्नु पऱ्यो भने र कसैको आड लाउनु नपरोस्, पत्रकारले स्वतन्त्र रूपमा आफ्ना आवाजहरू बुलन्द गर्न सकोस्, होइन?
एकदमै।
विसङ्गति विकृतिका कुराहरूलाई निर्भयपूर्वक ल्याउन सक्ने, होइन? त्यस्तो वातावरण चाहिँ तयार गर्नको लागि त उसलाई सक्षम बनाउनु पऱ्यो नि।
एकदमै।
होइन।
हो।
हो, त्यो सक्षम बनाउने भूमिका चाहिँ समाजको पनि हो, सामाजिक संस्थाको पनि हो, सरकारको पनि हो।
हजुर।
यो भूमिका चाहिँ अहिलेको आवश्यक यो चाहिँ हो।
भनेपछि सञ्चार जगतलाई को सबलीकरण गर्दै पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको नैतिकतावान बनाउन आवश्यक रहेछ, होइन?
हजुर, बनाउन आवश्यक। अब अहिले पत्रकार क्षेत्रमा लागेपछि यसमा पनि त एउटा स्तरीय रूपमा वृद्धि गर्न उनीहरूलाई अध्ययनको व्यवस्था, तालिमको व्यवस्था, होइन, यहाँ अनेक कुराहरू छन् नि, होइन।
उनीहरूलाई
अब विश्वमा के भइरहेछ, कसरी संसार अगाडि, कमसेकम विदेशमा गएर अध्ययन गर्ने पनि त व्यवस्था हुनु पऱ्यो नि त, होइन।
एकदमै।
त्यस्तो व्यवस्थाहरू चाहिँ हुनु पऱ्यो,
अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले हेर्न पर्यो।
अभ्यास पनि जानु पऱ्यो। अनि
एकदमै। जस्तो अब यहाँको कुराकानी गरौँ, लामो समयदेखि पत्रकारिता क्षेत्रमा लाग्नुभयो, आफै पत्रकारिता क्षेत्रमा पनि लाग्नुभयो, एउटा आफैले सञ्चार माध्यमलाई पनि अगाडि बढाइरहनु भएको छ। लामो समयसम्म एउटा ठुलो आरोह र अवरोहका बावजुद पनि यहाँहरू निरन्तर रूपमा लागिरहनु भएको छ। यो पछिल्लो पुस्ताको लागि प्रेरणा पनि हो। त्यो अवस्थाको पत्रकारितामा लाग्दाखेरि जुन अहिले निर्बाध रूपमा लाग्न पाइन्छ, सोध्न पाइन्छ, त्यो बेलाको थोरै किस्साहरू समेटिदिनुहोस् न अलिकति, यहाँले भोगेका सङ्घर्ष, होइन, राज्यबाट पनि नियन्त्रण हुन परेका अवस्था।
त्यही त पहिलेको अवस्थामा अब एउटा पत्रकारहरू त ठुलो चुनौतीको कुरा थियो। जसरी नेताहरू चाहिँ अब हो यिनीहरू ठुलो त्याग तपस्या लागेर हिँडिरहेका छन् भने जस्तै पत्रकारहरू पनि त्यही रूपमा चाहिँ चिनिन्थ्यो। समाजले निकै सम्मान गर्थ्यो कि समाजले, यो चाहिँ समाजको लागि लागेका हुन्, परिवर्तनको लागि, सरकारको लागि यिनले लेखिदिए मात्रै पर्छ, सरकारले हेर्छ, होइन, यिनले लेख्दैन भने त सरकारले हेर्न पाउँदैन भन्थे।
हजुर। एकदमै।
पत्रकार देख्नु त मान्छेहरू कतिपय त अब त्यो बिक्री बिसक्री मान्छे गर्ने मान्छेहरू त सतर्क पनि हुन्थे, होइन।
एकदमै।
त्यस्तो अवस्थामा जुन बेला पढ्ने पाठक थिएनन्, होइन, विज्ञापन दिने त चलनै थिएन, होइन।
थिएन।
अब त्यस्तो अवस्थामा सञ्चार माध्यमले पनि कसरी तलब दिएका हुन्, त्यस्तो अवस्थामा थिएन। त्यही पनि त्यो के अरे होइन, तलब पनि नखाइकन, होइन, उनीहरू काम गरिरहेका थिए, त्यतिखेर काम गरिरहेका हुन्थे पत्रकारहरू।
एकदमै।
एउटा सोच थियो, म समाजको लागि के गर्न सक्छु भन्ने एउटा त्यो सोच आउँथ्यो क्या समाज विषयमा, होइन। अनि त्यहाँबाट चाहिँ अब हामीले जुन बेलामा मैले पत्रिका सुरु गरेँ, 2053 सालतिर सुरु गरेँ, त्यो बेला पत्रिका निकालेर बाँड्ने मात्रै काम हुन्थ्यो, पढ्ने पाठक हुनुहुन्थ्यो, कोही ग्राहक भन्न मान्दैन थियो, न विज्ञापन दिन्थे, अनि पत्रिका थाप्यो, निःशुल्क बाँड्यो, होइन होइन, सबैले पढुन्।
हुन्थेन। निस्किन बाँड्यो, सबैले पढुन्, साक्षर हुन्।
पछि त्यो बानी बसेपछि त अनि त्यहाँबाट चाहिँ बस्थ्यो भयो नि त।
एकदमै।
पछि बिस्तारै मान्छेहरू पाठक बन्न थाले, बिस्तारै विज्ञापन आउन थाल्यो। तर त्यसको लागि पनि 10-15 वर्ष हामीले चाहिँ लगानी गर्नु पऱ्यो नि त, होइन। त्यतिखेर लगानी गरियो हामीले, होइन, अब भोलि होला भनेर, होइन।
एकदमै। अहिलेको जस्तो हो, अहिलेका जस्ता अब पत्रकार सम्मेलनहरू हुन्थेनन्, खोज पत्रकारिता गर्नु पर्थ्यो। अहिले खोज पत्रकारिताको पनि खडेरी लागेको हो।
हजुर, अब अहिले चाहिँ अब त्यो छैन, जुन प्रतिबद्धता त्यतिखेर जुन लागिन्थ्यो, समाजप्रतिको समाज प्रतिको जुन सम्मान थियो, आज त्यो सम्मान पनि गुमेको छ अहिले, होइन। अहिले कुनै पत्रकारलाई कसैले चाहिँ गन्दैन, होइन, त्यस्तो अवस्था छैन अहिले, होइन।
गन्दैनन्। पेसाप्रति मर्यादित नहुँदाखेरि यो अवस्था आउँदो रहेछ।
त्यो त्यसो भएर यो अहिले पछिल्लो अवस्था त्यो छ जुन अवस्था छ, यो चाहिँ राम्रो चाहिँ होइन सञ्चार क्षेत्रको लागि।
हजुर।
र यो राम्रो बनाउने काम हाम्रै काम हो। हामीले नै जब प्रभावकारी रूपमा हामी अगाडि बढ्यौँ भने बल्ल समाजले हेर्छ, सरकारले चाहिँ टेर्छ, होइन। जब हामी यसबाट चाहिँ पछाडि पर्दै गयौँ भने त्यो समाजले हेपिने काम हुन्छ। तर यो घाटा चाहिँ सिङ्गो देशलाई हुन्छ, समाजलाई हुन्छ, किनभने सुसूचित हुने अवसरबाट सबै गुम्छन्, होइन।
एकदमै। भनेपछि समाजलाई अनुशासित बनाउने काम त पत्रकारिताको रहेछ नि त, होइन?
हजुर हजुर हो। अब त्यत्रो प्रजातन्त्र ल्याउनको लागि सञ्चारले त्यत्रो योगदान पुर्‍यो, पत्रकारले त्यत्रो योगदान दिए, जहाँ जुन देशका जुनसुकै आन्दोलनमा पनि साथ रहेर पत्रकारले आफ्नो ज्यान गुमाए, होइन, लागे। तर जब प्रजातन्त्र आइपुग्यो अनि त्यहाँबाट यो लोकतन्त्र स्थापना भयो, तर समय सरकारले पनि बुझ्यो, नेताहरूले पनि बुझे जनतालाई। अहिले कोही अवस्था सञ्चार कर्मीहरूको अवस्था के छ भनेर बुझ्ने चाहिँ छैन, तर उनीहरूलाई ध्यान आकर्षण गराउनु चाहिँ जरुरी छ।
एकदमै। हजुर, जतिखेर समस्या पर्छ त्यतिखेर पत्रकारिताको, पत्रकारको सहयोग लिने, अन्य बेलामा मरका मर्म नबुझ्ने,
यो खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै अहिले सञ्चारकर्मीहरूप्रतिको त्यो सरकारको ध्यान चाहिँ छैन।
लौरो बिर्सियो। हजुर, एकदमै त्यो अवस्था अहिले सिर्जना भएको छ।
हजुर,
एकदमै। जस्तो अब पत्रकारितामा लागिरहँदाखेरि जुन इमानका साथ, जुन स्वाभिमानका साथ यहाँ लाग्नुभयो, अब अहिलेसम्म निरन्तर लाग्नु भएको छ, त्यसको लागि त धेरै कुराहरू त्याग्नुपर्छ होला नि त।
अहिले कुरा आइसक्यो धेरै कुराहरू। मैले सुरुमै हामीले अब त्यो लगानी भन्यौँ नि, होइन।
उहुँ,
लगानी त आफ्नो अब हामीले हाम्रा पैतृक सम्पत्ति लगानी गरियो, त्यो त ब्याङ्कले पनि ऋण दिन्थ्यो होइन, होइन।
अँ, उहुँ, उहुँ, अँ,
पैतृक सम्पत्ति नै लगानी गरेर आफ्नो सञ्चार संस्था सुरु गरियो होइन।
अँ, अहँ,
अब आफ्नो परिवारका कुराहरू त अब पत्रकारले बिहान बेलुकासम्म राति 12 बजीसम्म सञ्चारमा गइरहेको हुन्छ, कतिपय परिवारलाई ध्यान दिनु त कुरै आएन होइन।
उहुँ, उहुँ, एकदमै। हो, एउटा नेताभन्दा पनि व्यस्त।
अँ अब त्यो अँ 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 छ।
उहुँ, नेता जता जता कुद्यो अथवा समाजमा कहाँ कहाँ केही भइरह्यो उता त्यसै कुद्यो। उहुँ,
फेरि पत्रकारको आफ्नो कार्यक्रममा सबै अरूको कार्यक्रममा दौडाउनु पर्ने, आफ्नो कार्यक्रम त छैन, सबै अरूको कार्यक्रममा दौडाउनु पर्ने होइन, मुद्दा उठाउनु पर्ने, लेखिदिनु पर्ने, गरिदिनु पर्ने।
अँ, उहुँ, एकदमै। हो, हो। उहुँ, उहुँ, उहुँ,
तर यो पत्रकारले यति गरिदियो, यति प्रभावकारी भनेर सम्झने कुरा चाहिँ छैनन् त्यहाँ होइन।
उहुँ, उहुँ,
त्यसरी एउटा निरन्तर त्याग बलिदान गरिराख्नु पर्ने यस्तो अवस्था चाहिँ हिजोको स्थिति हो।
उहुँ, हो, हजुर।
तर अहिले हामीले व्यावसायिक पत्रिका भनेका छौँ, पत्रकारिता भनेका छौँ, तर व्यावसायिक पत्रकारिता पनि को हालत पनि अहिले कमजोर भयो होइन।
उहुँ,
यस्तो अवस्थामा यसलाई प्रभावकारी रूपमा बढाउन अब सङ्गठन सुदृढ रूपमा अगाडि बढ्नुपर्छ र त्यसरी रूपमा सुदृढ रूपमा अगाडि बढाउन सक्यो भने मात्रै हामीहरूको सुरक्षा रहन सक्छौँ र सञ्चारकर्मीको सुरक्षा पनि आत्मनिर्भरता बनाउन सक्दैन।
हजुर, हजुर। अब अगाडि बढिरहँदाखेरि दबाबहरू कतिको आए, लेखीकै भरमा धम्कीहरू कतिको आए?
धम्कीहरू आउँथ्यो नि त, अहिले त आउने मान्छेलाई थुन्ने, मुद्दा लगाउने अहिले मैले पनि धेरै गरेँ, कुरा गरेँ होइन।
अहिले पनि आउँछन्? हजुर।
अब पहिलेको मुद्दा लगाएर थुन्ने अवस्था हुन्थ्यो, दर्ता खारेजका अवस्था थिए पहिलेहरू, पछि दर्ता खारेज नहुने अवस्थामा पनि मान्छेले धम्की खेप्नुपर्ने अवस्था थियो होइन।
उहुँ, हजुर।
तर तिनी पनि अब कुनै परवाह नराखेर कि आफूले पेसा छोड्नु पऱ्यो होइन, कसैको धम्की छोडेर बसेर गऱ्यो भने त त्यो चलाउन सकिँदैन।
उहुँ, हो, हो,
तर पनि सङ्घर्ष गर्दै सञ्चार जगत अहिलेसम्म चलिरहेको छ।
उहुँ,
मैले त्यो रूपमा
एकदमै। भनेपछि राज्यबाट यसलाई व्यवस्थित गर्न जरुरी छ। हजुर, कार्यक्रमको अन्तिममा पनि छ, अन्तमा के भन्न चाहन्छ? धेरै कुराहरू समेट्ने कोसिस गरौँ।
आज विश्व प्रेस दिवसको उपलक्ष्यमा रेडियो सफलताले यस सम्बन्धी एउटा कार्यक्रम राखेको, जुन एउटा राखेर आफ्ना कुराहरू मन्तव्य व्यक्त गर्ने अवसर दियो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उहुँ,
र साथै श्रोतावृन्दहरू जसले यी कुराहरू सुनिदिनु भयो, यहाँहरूले अवश्य पनि सञ्चार क्षेत्रको लागि एउटा केही सोचिदिनु हुनेछ।
उहुँ, उहुँ,
सञ्चारकर्मीहरू कसरी काम गरिरहेका छन् भन्ने कुराहरूलाई यहाँले पनि बुझिदिनु हुनेछ भन्ने मलाई लाग्छ।
उहुँ, उहुँ,
र यो विश्व प्रेस सन्दर्भको अवसरमा खास गरी विश्व समुदायको सुदृढीकरणको लागि होइन, विश्वको उन्नतिको लागि होइन,
उहुँ, हजुर। उहुँ, उहुँ,
सञ्चार क्षेत्रको भूमिका उत्तरोत्तर वृद्धि हुँदै जाओस्, यिनै कामना गर्छु।
हजुर। उहुँ, हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ विशेष गरेर विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष, स्वतन्त्र पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, आदर्श समाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक एवं स्वतन्त्रता सेनानी कृष्ण प्रसाद वास्तोलासँग अवश्य पनि पत्रकारितालाई आफ्नो कर्म, धर्म र मर्म तिनै थोक बनाएर निरन्तर रूपमा अगाडि बढेका एकजना व्यक्तित्वसँग पत्रकारिताको अनुभव र अब गर्नुपर्ने कार्यको बारेमा छलफल गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै विश्व प्रेस स्वतन्त्रता दिवस, यो प्रेस स्वतन्त्रता दिवस विश्वमा आम जनसमुदायको दिवस बन्न सकोस्। यो सञ्चार माध्यम जब सुदृढीकरणले एउटा समाजलाई सबल बनाउन सक्छ, लोकतन्त्र प्रणालीलाई अझ सुधार बनाउन सक्छ, उन्नत बनाउन सक्छ र समाजका विकृति विसङ्गतिलाई अन्त्य गर्दै सुदृढ समाज, अनुशासित समाज निर्माण गर्न सक्छ। त्यसैले प्रेस स्वतन्त्रताको सवालमा सबैले आवाज बुलन्द बनाउन सकौँ, यही शुभकामनाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तोता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।